हेलो हेलो नमस्ते, स्वागत छ तपाईहरुले रेणुका राई युट्युब च्यानलमा। म आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरु। धेरै दिन पछाडि हैन, मैले चाहिँ दसैँको दिन भिडियो बनाएको थिएँ अनि त्यो दिन अपलोड कुखुरा रहेछ, अपलोड गर्न पाएन म त्यो दिन मात्रै हैन, मैले कति दिन अपलोड गर्न पाएन। दसैँको दिन मैले भिडियो बनाएँ, त्यसभन्दा त्यो दिन त्यतिकै बित्तिकै अर्को दिन एकदम हतारमा म चाहिँ घर आएँ नि त, माइतदेखि, माइतमा थिएँ, घर आएँ। अनि अर्को दिनदेखि भन्नुहुन्छ भने पानी परेको परे, ननस्टप परेको परे, भन्नु त के भन्नु र, सबै तपाईँहरूलाई सबैलाई थाहा छँदैछ। पानी त्यस्तो पऱ्यो होइन, कति ठाउँमा धनजनको क्षति भयो, कति के भयो होइन साथीहरू, त्यस्तो भयो क्या। अनि मैले भिडियो अपलोड, दसैँको भिडियो पनि पछि अपलोड गरेँ नि त, त्यो पानी जब रह्यो अनि नेट चलेन, पानी परे बेसी परेपछि हाम्रो त लाइनहरू ब्राङ ब्रुङ सब लगो, लाइन साइन छैन, केही छैन होइन, नेट छैन, टावर छैन, त्यस्तो भयो क्या। अनि साथीहरू पछि अपलोड गरेँ, हिजो कि अस्तिको दिन पो अपलोड गरेँ मैले दसैँको भिडियो पनि साथीहरू। अनि गएर प्लिज हेरिदिनु होला होइन, माया गरिदिनु होला। अनि मैले नि आज धेरै दिनपछि फेरि भिडियो बनाएँ क्या साथीहरू होइन। अहिले चाहिँ दिउँसो भइसकेको छ, बिहान चाहिँ मैले चारो सारो खोजेँ, घरमा यताउति मेरो कामहरू गरेँ। अनि अहिले अब चाहिँ म डेली भिडियो ल्याउने के भन्छ चमर्क गर्छु होइन, नेट चलेसम्म। र अथवा कस्तो भने साथीहरू, नेट नै चलिरहेको छैन क्या, के भइदिरहेको भने म छक्क परेर ल्याउँछु है, नेटै चलिरहेको छैन। आज भयो नि त, हिजो अस्तिको दिन 3 दिन भयो घाम लाग्न थालेको, मतलब पानी रोकिएको चाहिँ घाम मन्द मन्द घरिघरि लाग्छ, अनि पानी चाहिँ रोकिएको। आम्बो देख्न सक्नुहुन्छ कोसी, यो कोसी त भन्नुहुन्छ होला नि, यो कोसी त्यो त्यहाँनिर गाउँ छ नि साथीहरू, त्यो गाउँभन्दा त बारीहरू पुरै खेतहरू कोदो बारीहरू थियो, तिनीहरू पुरै झार्यो नि त, यहाँ त अलिक तलसम्मै बारी थियो नि त, त्यो सब झार्यो। अनि यो जुन बालुवा आधी खाली देखिरहेछ नि, त्यो आधी त्यो त पुरै टम्मै थियो क्या साथीहरू होइन, वारपार थियो कोसी त क्या। अनि त्यो कोसी त ऊ त्यतातिर गाउँहरू छ नि त, आमामा कस्तो डेन्जर के, डर लाग्ने क्या साथीहरू होइन, के गर्नु होइन त आम्बो। अनि यस्तो गाह्रो बनायो नि पानीले साथीहरू, के गर्ने होला, म छक्क परेर आउँछु कि घर बेला बेला। अनि हाम्रो हुन त हाम्रोमा त्यस्तरी पहिरो जाने खालकै त ठाउँमा हामी बसेको छैन, तर पनि डर लाग्छ क्या, पानी गर र र र र एकदम क्या भन्छ नि, आरी घोप्टे पानी के हाडी घोप्टे पानी भनेर भन्दै थियो क्या साथीहरू होइन। के अरे फेसबुक न्युजतिर अनि रेडियोतिर एफएमतिर त्यो सुनिरहेको थियौँ, समाचारतिर, त्यस्तै क्या आरीबाट घोप्टाए जत्तिकै पानी परिदिरहेको होइन। आम्बो झन्डै लग्छ भने कस्तो मनमा त्रास थियो क्या साथीहरू। त्यस्तै भयो, धन्न पानी रोकियो, अब चाहिँ पर्दैन होला जहाँसम्म मलाई लाग्छ पानी पर्दैन होला र नपरोस् पनि। अन्त यो म चाहिँ बिहान त्यस्तै आफ्नो कामहरू गरेँ। अनि दिउँसो चाहिँ अहिले गोठालो आएको छु, सुँगुरलाई चारो सारो दिएर, मेरो खोर त्यहीँनिर हो। अनि बाख्राहरू यता लगाएको छु, अनि अलिअलि सोथर पनि काटेर लाने कि भनेको यस्तो अल्छी लागेको छ। म चाहिँ तत्तातो भात खाएर आएको नि त भर्खरै, मलाई चाहिँ भात खाने बित्तिकै यस्तो अल्छी लाग्छ, यस्तो अल्छी लाग्छ कि म त भन्नै सक्दिनँ साथीहरू होइन, त्यस्तै हो। अनि यस्तै छ। अनि आजको मौसम चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, मन्द मन्द घाम लागिरहेछ, कुहिरो लागिरहेछ चटक्कैसँग, यस्तो छ। अनि हजुरहरूको दसैँ कस्तो भयो? घाँटी पनि के हुन्छ, दसैँ कस्तो भयो? राम्रै भयो होला सकेसम्म होइन। अनि तिहार पनि आइरहेछ, तिहार पनि राम्ररी नै मनाउनु पर्छ भन्ने हो होइन। आफ्नो जस्तो सुकै अवस्थामा भए पनि जे भए पनि होइन, राम्रो मनाउनु पर्छ भन्ने हो, त्यतै हो। दसैँ तिहार भनेको पनि यो अलिकति मलाई चाहिँ के चाहिँ अलिकति राम्रो, पहिला केटाकेटी जस्तो छैन नि त, केटाकेटीमा खुब दसैँ आउँदाखेरिको त्यो भाइब्स नै छुट्टै हुन्थ्यो क्या, मनमा एकदम उमङ्ग यस्तो हुन्थ्यो क्या साथीहरू होइन बचपनमा। तर अहिले त त्यस्तो हुन्न। अलिकति के चाहिँ खुसी लाग्छ भने सबैजना दसैँ भनेपछि त अब टाढा टाढाको मान्छे साथीभाइ होइन, इष्टमित्र आफन्तजनहरू भेला हुनुहुन्छ, त्यति भेट्न पाउँदा चाहिँ खुसी हो। नभएदेखि दसैँ पहिला जस्तो भाइब्स नै छैन, मतलब मनमा त्यस्तो खालको हर्ष उल्लास उमङ्ग नै छैन, के भएको भएको होइन, अलि बुढी भएर हो कि क्या हो नि, त्यही हो। हावा यस्तो शीतल चलिरहेछ, सँगसँगै आजभोलि शीतल अहिलेसम्म ठिक छ, एकदम शीतल, यो हावालाई शीतल मानिरहेछौँ। अब योभन्दा उता चाहिँ हावा चिसो हुन थाल्छ, जाडो हुन थाल्छ साथीहरू होइन। अनि हाम्रोमा चाहिँ आजभोलि एकदम सिरा ओरेर सुत्नुपर्ने अवस्था आइसकेको छ होइन। तर तराईतिर त गाह्रो छ नि। अस्ति म माइत गएको, आमामा गर्मीले झन्डै मरेको साथीहरू, राम कस्तो गर्मी भइदिएको हौ, कस्तो, ओ my God. मच्छर त्यस्तै छ, गर्मी त्यस्तै छ, फेरि आमा एकछिन यस्तरी टुक्रुक्क शीतलमा बस्यो मच्छर त हुसुसु खाइदिने त्यस्तो छ क्या साथीहरू होइन। तर हाम्रोमा चाहिँ त्यस्तो धेरै गर्मी याममा पनि त्यस्तो धेरै गर्मी हुन्न नि त। अनि अब त झन् सिरक ओढेर सुत्ने पर्ने बेला चाहिँ दिउँसो यो घाम लाग्दा मात्रै हो, घाम लाग्दा पनि घाममा मात्रै बसिराख्यो भने पनि गर्मी हुन्न, यसो काम गर्दाखेरि मात्रै हो पसिना आउने, गर्मी हुने, नभएदेखि के आनन्द जस्तो हावा चलिदिएको छ है, यस्तो शिर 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 चलिरहेछ हावा आम्बो। त्यही त है, अरू कुरा त्यस्तै हो, मौसमले नै मार्छ क्या यतातिर चाहिँ, मौसमले नै मार्छ साथीहरू। शीतल हुन्छ जस्तो सुकै गर्मी सिजनमा पनि शीतल भइदिने होइन। त्यही हो, त्यहाँ मेरो भान्जा भान्जीहरू छन्, पल्लो घरको बहिनीको आएको छ नि त बहिनी, पल्लो घर काकाको छोरी, अनि भान्जाहरू मलाई देखेछन् क्या उहुइ गर्छ। त्यही हो साथीहरू, गफसफहरू चाहिँ यस्तै हुँदै जान्छ। म आज के के गर्छु मेरो भिडियो अन्तिमसम्म हेरेर तपाईँहरूले थाहा नै पाइहाल्नुहुनेछ। म अहिलेले चाहिँ एकछिन रेस्ट गर्छु है त साथीहरू। यो विधि अल्छी लागेको बोडी फल्दैछ साथीहरू, यस्तो भइसकेको छ बोडी। अल्छी लागेछ, अल्छी लागेछ, मर्ला जस्तो भइसक्यो अल्छीले। बाख्राहरू यता तलतिर छ मुनतिर, गाह्रो छ नि हौ, गाह्रो छ, गाह्रो छ हो गाह्रो। कस्तो अल्छी लागेको साथीहरू, छ्या। सोतर काट्नु पऱ्यो अलिकति भनेको, सोतर काट्नलाई पनि अल्छीले मर्ला जस्तो भइसक्यो। यहाँ चाहिँ मेरो डोरी र कचिया छ, पक्कै सुतौँ जस्तो भइरहेछ। के गर्नु, एक नम्बरको अल्छी चाहिँ मै आमामा यो क्या साथीहरू, यो भुइँकटहरूको यो यसको काँडाले कसरी घोच्छ के गर्नु हौ, बाटैमा छ नि त है। यस्तो तिखो छ साथीहरू, यस्तो तिखो छ, आमामा च्वासै च्वासै घोचिदिन्छ। यहाँबाट सोतर काट्छु है, यतै पातहरू थोरै लान्छु, दिनैपछि लगिदिन्छु, थोरै थोरै दिनैपछि लगिदिन्छु। र पनि कस्तो छिटो छिटो हिलो बनाउँछ हौ मेरो सुँगुरहरूले चाहिँ। आया लडेको मेरो सम्ममै लडेर मर्छु होला हौ म त फेरि। यस्तो हो, भुइँकटहरू पाक्नै पाउँदैन, हरेकका बाँदरहरूले किरामिराले खाएर के गर्नु, मान्छेले खान पाइन्न। भुइँकटर त घारी नै छ नि, के गर्नु, खानै पाइन्न, हरेक कारले खान्छन्। हुई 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 गडङगुडुङ गर्दैछ, पानी पर्छ क्या फेरि साथीहरू? कस्तो अब त नपरे हुने, पर्दैन होला भनेर कत्रो आश, फेरि पनि पऱ्यो भने त गाह्रो हुन्छ त है। र निन्द्रा नलाग्नु चाहिँ के खानुपर्छ साथीहरू? ए कफी खानुपर्छ अरे होइन साथीहरू, साँच्ची कफी खाएपछि निन्द्रै लाग्दैन अरे, खाइदिनुपर्छ क्या हो। कस्तो हौ निन्द्रा लागेको लागेको गर्छ त मलाई त है। राति पनि त्यत्तिकै सुत्छु त नि, 8 बजीदेखि पुर्लुक्क दिएको, बिहान 5 बजी 6 बजी मात्रै हो, र पनि कस्तो निन्द्रा लागेको छ म त रिस उठेर आउँछ। अनि हर्रा फलेको छ साथीहरू हाम्रो यहाँनिर चाहिँ, हर्रा उयो हर्राको बोट हो, हर्रा भनेको त्यो खोकी लाग्दाखेरि हामी चाहिँ औषधि खान्छौँ हर्रा। अनि यहाँ अमला लट्टै फलेको छ, ऊ अमला कति धेरै फलेको छ ऊ। अनि बोटमा हर्रा पनि फलेको छ, गेडा गुडी डाना डुनी, क्यामेरामा त देख्दैन त हर्रा त फलेको छ त थुप्रो। अनि अमला भन्नुहुन्छ नि, यहीँ तल दुई बोट छ ऊ, त्यहाँ एक बोट उ त्यहाँ एक बोट, थुप्रो। निन्द्रा लागेको छ।
तिसार त निमेर नलागिदिएको भए हुन्थ्यो नि। साथीहरू म चाहिँ सोथर लिएर पनि सुँगुरलाई लगाइदिएर हतार हतार पानी पर्ला जस्तो भएको थियो क्या, अनि लुगा उठाउन आएको। कति दिनमा फेरि बल्ल बल्ल दसैँमा लगाएको लुगाहरू धुएको साथीहरू होइन, घाम नलागेर बल्ल बल्ल आज सुक्ला जस्तो भएको थियो, फेरि पानी आयो भने त खत्तम हुन्छ भनेर अम्बक पनि टिपेर खाँदै आएको। मेरो चाहिँ हेर्नु न फर्सी कति धेरै उति भुइँ नै छुन आँटेको छ, उता छ, उमासतिर कति छ उनी उता पनि छ। यो बोटमा नि लगभग 10, 15, 20वटा जति छ। उता तल्लो बोटतिर थुप्रो रोपेको छु कि साथीहरू मैले फर्सी थुप्रो रोपेको। मान्छेले खाएको खाने नखाएको सुँगुरलाई चारो हुन्छ, पछि उसिनेर खाने गुलियो हुन्छ। यो पाखामा 2-4 डल्ला होला। पल्लो बारीतिर पनि छ, तलतिर पाखातिर पनि रोपेको थिएँ, त्यता चाहिँ घारी छ, बोट चाहिँ बेस थियो, फल्नु चाहिँ फल्यो होला, तर घारी चाहिँ पछि अलिक खुल्ला भएपछि देखेको भने टिपेर ल्याउने, नत्र नल्याउने। थुप्रो रोपेको क्या साथीहरू मैले फर्सी। अनि त्यो मेरो पिँडालु बारी हो, चारोकै लागि रोपेको, सकिसक्यो। त्यो मेरो चारो बिहान चारो खोजेर ल्याएको मैले। पसिना पसिना भयो। तल बाहिरतिर पानी पर्दै थियो, मैले कुद्दै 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 सोथर लिएर लुगा उठाउन गएको क्या। यता चाहिँ फर्सीको तरकारी, गट्टेको तरकारी चाहिँ, गट्टाको चाहिँ कस्तो हुन्छ भने गट्टेको तरकारी खान्छु होला भन्ने हुन्छ, खान्न मन पर्दैन भन्ने हुन्छ। तर सहर बजारमा किनेर खानुपर्छ, किनेर काम गर्नु साथीहरू। पोहोर इस्कुस हाम्रोमा यस्तै थियो, अहिले इस्कुस छैन। पोहोर धेरै फलेर होला हामीले रोप्यौँ न। पोहोर फर्सी पनि थियो, अहिले पनि फर्सी चाहिँ मैले रोपेँ जस्ट चारोकै लागि भए पनि। अनि यसो सब्जी मगाउनेहरूलाई एक एक डल्लामा त दिइपठाउँछु, एक एक दाना ठुल्ठुलो दाना। अघि पनि पल्लो घरको आमा आउनुभएको थियो, एक डल्ला दिएर पठायो तरकारी। चाहिँ अमिलोको बोट हो, मरेछ। अनि यो अर्को अमिलो, यो निबुवा अमिलो, यो चाहिँ बेलचन्दा, यो चाहिँ निबुवा सकिसक्यो। त निबुवा पनि पहेँलो पहेँलो भइसक्यो, बिग्रिसक्यो, सक्नु लागिसक्यो। मेरो बाख्राहरू चाहिँ कता गयो, पानी उता पर्दै थियो, रहँदै गयो, यता चाहिँ धन्न आएन। ला एउटा त कुहेर झरेछ त्यहाँनिर थियो, एकपट्टि तासेर खानुलाई हुन्छ, म लान्छु भरे। यहाँनिर होस् बस तलै भरे लगेर त्यसलाई मर्मत गर्छु। तर बाख्राहरू चाहिँ कता गयो, यतापट्टि छिर्यो भने त कोदो खान्छ, त्यहाँनिर हल्लिने अहिले त हत्तपत्त छैन त होइ। जहिले मैले अनुहार पसिना आउँछ नि, अनुहार पुस्ने एउटा रुमाल अथवा सल बोक्थेँ, आज बिर्सेछ, पसिनै पसिना भयो। भएन भने म त्यस्तै लुगाले पुछिदिन्छु। त्यो त आमाहरूको कोदो बारीमा निक्ल्यो भने त म आमाहरूले मलाई पानी परेर साथीहरू, पानी परेर सिम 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 भान्जीले ऊ तल बाख्रा पर्खिनु हुँदैछ। मेरो पनि त्यता वरिपरि लागेको छ, त्यही भएर यता आएको। त्यो खोर्सानी बारी तपाईँले देख्न सक्नुहुन्छ, खोर्सानी यस्तो लररमै फलेको छ कि, तर यो बोटलाई रोग लागिसकेको छ कि साथीहरू, सबै यस्तो भइसकेको छ। ए हेर्नुहोस्, खोर्सानी यस्तो राम्रो फलिरहेछ, डल्ले खोर्सानीको यस्तो मजाले फलेको छ नि, यस्तो मजाले फलेको छ भन्नुहुन्छ भने आमा, तर फल्नु चाहिँ फलिरहेछ, कस्तरी रोग लागेको क्या साथीहरू। हेर्नु न फलेको हेर्दा यस्तो दामी फलेको छ, तर रोग लागिरहेछ यसलाई उहिले। आम्बो यस्तो खतरा छ कि घारी नै। खोर्सानी त दामी फलेको के मजाले, तर यस्तै रोग लागेर पत्तै भएको, भाइहरूले रोप्नु भएको क्या यो खेती नै पुरै। मैले एक दुई मुठी टिपेर लगेँ, तर यो यस्तो कडा पिरो छ नि साथीहरू, म कडा पिरो खाने मान्छेले पनि यो पिरो खान सकिन्न। आम्बो कस्तरी फलेको, आमामामामा फलेको देखेर त मैले चाहिँ यति टिपेँ, लगेर चुडुप्पै खानुपर्छ। कडा पिरो छ यो चाहिँ, कडा एकदम कडाइ छ पिरो। यो चाहिँ मरेछ माछा, फालिदिनु भएको रहेछ मरेको माछा। गनाउँथ्यो भनेको त माछा पो रहेछन्। साथीहरू बेलुका भइसक्यो, 3:30 भइसक्यो होइन। बाख्राहरू चाहिँ निक्लिसकेको छ त्यहाँ तल चर्दैछ हो, हल्लिँदैछन्, त्यो चर्दैछन्। म चाहिँ बसिरहेको छु। कस्तो भने मैले चाहिँ फिल्म हेरेँ कि त फोनमा, अनि कस्तो धेरै फोन हेऱ्यो भने टाउको दुख्छ क्या मलाई चाहिँ, कस्तो टाउको दुख्ला जस्तो भएर अनि बसिरहेको। घाम पनि चडक्कै लागिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो पछाडिपट्टि घाम चडक्कै लागिदिरहेको छ। अनि बेलुकाको मौसम त यस्तो छ। आजभोलि चाहिँ म घारी चाहिँ घारी घारी बोडी पनि सबै किराले खाइसक्यो। अनि कुरो फुल्दैछ है सबै, अब लुगामा टाँसिन्छ। प्लास्टिकको लुगा लाउने बेला भइसकेको छ, प्लास्टिकमा चाहिँ टाँसिन्न नि त यो, त्यही भएर हो साथीहरू। त्यही हो। अनि मेरो आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो, अब त कस्तो लाग्यो र राम्रो बनाएको भए पो होइन, तैपनि यस्तै छ होइन, गाउँघरको जिन्दगीहरू यस्तै बितिरहेछ। रुघा पनि लाग्ला लाग्ला जस्तो भयो मलाई, के भयो के भयो एक्कासी साथीहरू। अघि दिउँसो ठिक थियो, अहिले 1-2 घन्टाको बिचमा कस्तो कस्तो भयो क्या। सो त्यही हो मेरो भिडियो हजुरहरूलाई अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि यस्तै यस्तै भिडियो गाउँले अर्ग्यानिक भिडियोहरू हजुरहरूलाई मनपर्छ भने मेरो च्यानलमा गएर सब्सक्राइब गरिदिनु होला। अनि भिडियो अन्तिमसम्म हेरिसकेपछि लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला भन्दै म आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। म फेरि अर्को भिडियो लिएर पक्कै पनि आउने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ बिदा दिनुहोस्। नमस्ते, बाई बाई।